साथीहरू, हामी चाहिँ यहाँ हाम्रो बहिनी बिमारी छ है, अन्त भोलि उसको अपरेसन छ, त्यो भएर चाहिँ हिजो हस्पिटलमा एडमिट भएको छ। अनि आज चाहिँ हामी खाना लगेर गयौँ। बहिनीको छोरी गीताञ्जली, म, आलिया चाहिँ टोटोमा। त्यहाँबाट गएर हस्पिटल पुग्यौँ। हस्पिटलमा खानाहरू लुगाहरू लगेर गएको थियो नि त। अनि सबैलाई चाहिँ पस्नु दिएन, किनभने डक्टरको भिजिट रहेछ। अनि बाहिर एकछिन पर्ख्यौँ, त्यहाँबाट बहिनी, अर्को बहिनी आयो। त्यहाँबाट म चाहिँ भित्र पसेँ। अनि आलिया र उसको दिदी चाहिँ बाहिर बस्दै गऱ्यो। अनि म चाहिँ भित्र जाँदा चाहिँ बहिनी फोनमा बात मार्दै रहेछ, ढल्किरहेको थियो। अपरेसन चाहिँ भोलि छ, अब अहिले त ठिकै छ होइन। अनि म चाहिँ गएर एकछिन बसेँ। त्यहाँबाट रन्जिता ठुलो चाहिँ बहिनी चाहिँ नुहाएर आएर खानाहरू दिएँ। दुईजनाले खाना खाँदै थियो, गफ गर्दै हाँस्दै हो, बेलुका भात पाएन खानु भन्दै। अन्त त्यहाँबाट एकछिनबाट रन्जिताको छोरा है, ठुलो चाहिँ बहिनीको छोरा पनि आइपुगेछ, शिशिर। त्यहाँबाट एकछिन आलिया र अर्को गीताञ्जलीलाई पनि आउनु दियो है। त्यहाँबाट सबैजना बसेर चाहिँ हामी चारजना चाहिँ खाजा खान गयौँ। बहिनीको छोरा, त्यहाँबाट छोरी, त्यो चाहिँ अन्त त्यहाँबाट खाजासाजा खाएर बाइकमा गयो। अनि हामी चाहिँ टोटो नै रिजर्भ गरेर टोटो बुक गरेर निस्क्यौँ। अनि हामी तिनजना, बहिनीको छोरा चाहिँ बाइक रहेछ, त्यसको चाहिँ बाइक किनेको रहेछ, बाइकमा फर्क्यो। त्यहाँबाट हामी चाहिँ टोटोमा निस्क्यौँ। अनि आलियाले चाहिँ एकदम सनग्लास लाउनै पर्ने अरे, कुनै को भैयाले एकदम ऐश्वर्या राई जस्तै रहेछ भन्यो अरे। अन्त ऐश्वर्या राई जस्तो भएको अरे भन्दै रेला गर्दै तिनजना फर्क्यौँ। Bye bye.